हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई आज ऐतिहासिक ठाउँमा लिएर आएको छु र निकै नै यहाँनिर राम्रो रहेछ। यो नारायणी नदी पर पर बगिरहेको छ भने यहाँनिर झोलुङ्गे पुल पनि निकै गजबको हामी देख्न सक्छौँ। यहाँनिर ल हेर्नुहोस् है, पानी परिरहेको छ। पानी परिरहेको कारणले गर्दाखेरि यहाँनिर निकै नै अप्ठ्यारो भइरहेको छ यहाँनिर हिँड्नको लागि। म तपाईँलाई देखाउँदैछु, निकै नै गजबको यहाँनिर पुल बनेको छ। हामी झोलुङ्गे पुल मा चाहिँ अहिले यात्रा गरिरहेको छौँ, हिँडिरहेको छौँ र यहाँनिर अवलोकन गर्दैछौँ के कस्तो रहेछ यहाँ पुल बनेको रहेछ भनेर म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ भने हाम्रो इन्जिनियर साहब पनि यहाँनिर हेर्दै हुनुहुन्छ। यो एकदमै गजबको छ रहेछ यो पुल। निकै मजबुत तरिकाले बनेको रहेछ यो।
टप इन्जिनियरहरूले बनाएको होइन। अब यो स्विसको पहिला पहिला यो खालको पुल बनाउने सिस्टमहरू चाहिँ धेरै ठाउँ थियो। अहिले मल्टी सस्पेन्सन ब्रिज यो चाँदनी दोधारा जोड्ने र यो सुस्तामा जोड्ने, यो चाहिँ अब गण्डक अथवा नारायणी एरियामा जोड्ने भन्ने चाहिँ बनाएको। यो चाहिँ प्रायः चाहिँ 1.5देखि 1.6को यो स्पान चौडाइको बनाउँछ क्या, यो टेम्पो र बाइकहरू ओहोरदोहोर होस् भनेर चाहिँ त्यो चाहिँ बनाउने गर्छ।
बाइक आयो। ल हेर्नुहोस् है, अहिले यहाँ
यो
कति मिटर लामो छ लगभग?
कति 1800 कति भने जस्तो लाग्यो।
यसरी हामी देख्न सक्छौँ यहाँनिर निकै नै लामो पुल, एकदमै लामो पुल बनेको छ।
त्यस्तो छ। अब यसको फङ्सनहरू सबै त्यही नै हो जुन मल्टी सस्पेन्सन ब्रिज टाइपकै हो। स्टिल डेक यो अलिक ठुलो टाइपको बोथ साइडमा छ। अनि यसको लोड चाहिँ माथि हुन्छ, यता तल हुँदैन।
ए यसको चाहिँ माथि
लोड चाहिँ किनभने लोड माथि हुँदाखेरि यो बिचमा अग्लो टावरले चाहिँ लाँदा लाँदा यो सस्पेन्डरले ब्यालेन्स गर्दाखेरि यो लोड चाहिँ माथि बोक्ने हो। त्यसले गर्दा माथि कतिवटा छ लट्ठा?
माथि छवटा, तिन तिन छवटा।
लट्ठा तिनवटा, दुई पल्लोपट्टि तिन, वल्लोपट्टि तिन।
छवटा भनेपछि तल मुनि छ त लट्ठा?
लट्ठा छैन, सानो अल्झाउने त्यो जाली अल्झाउने मात्रै।
छैन होइन? त्यो त फिक्सेसन केबल हो नि, यो त कामै छैन, यो अड्याउने मात्रै हो नि।
ओहो, मुनि त लठाइरहेनछ त।
र हेर्नुहोस् है,
छैन रहेछ।
छैन छैन।
छैन?
हो, हामीले दार्चुलामा बनाएको र यो फरक रहेछ।
अझै हेर्नुहोस्। हो, दार्चुला भनेको बिचमा झोलियो, झोलुङ्गे पुल भयो त्यो। यो चाहिँ सस्पेन्सन एन टाइप र डी टाइप भनेको यो हो।
ए सस्पेन्सन, हो हो, यो चाहिँ सस्पेन्सन पुल,
भनेपछि मल्टीमा गयो, एउटा मात्रै खोला छैन यहाँ। लङ डिस्टेन्स हुँदा चाहिँ अब यो मल्टी सस्पेन्सन धेरैवटा पुल बनिँदै गाँस्दै बनिँदै गाँस्दै गएको हो क्या यिनीहरू।
मल्टी सस्पेन्सन।
अब यो बिचमा त यति मात्रै आउँछ, 1.110 मात्रै हुन्छ यहाँ बिचमा।
ए
यहाँ त उठाएर जमिनमा हुँदैन। अग्लो नदीहरूमा चाहिँ वारिपारि अग्लो ठाउँ हुन्छ। यसको चाहिँ त्यहीँबाट विङ निकालेर चाहिँ यो हावाले हल्लाउँछ भनेर यसको विङ वाल चाहिँ के अरे विङ टाइप केबल चाहिँ यस्तो उतापट्टि टाँगेर बनाएको छ। अनि त्यसको सपोर्टको लागि चाहिँ माथिबाट लोड लिएर तल झारेको छ नि त, त्यस्तो खालको छ।
ओहो, निकै लामो रहेछ यो त।
लामो हुन्छ नि,
ल हेर्नुहोस् है, यो मल्टी सस्पेन्सन पुलमा हामी यसरी हिँडिरहेको छौँ।
यो पारिपट्टि, यो नदीभन्दा पारिपट्टि पनि नेपाल हो अथवा होइन?
नेपालै हो नि, नेपालै हो।
नेपालै हो, सुस्ता नै पर्यो।
सुस्ता नै पऱ्यो पारीको विवादित क्षेत्र। अब यो विवादित क्षेत्र किन भयो भन्दाखेरि माथि चाहिँ हाम्रो नारायणी नदी भन्ने चलन छ नि त, त्योमा चाहिँ नदीहरू चाहिँ जस्तो मर्स्याङ्दी नदी,
विवादित क्षेत्र है त्यो।
हो हो,
सेती नदी होइन, बुढी गण्डकी नदीहरू, सेती नदी, काली गण्डकी नदी, 9वटा भन्दा अलिक ठुल्ठुलो नदीहरू लगभग त्यति नदीहरू चाहिँ यहाँ मिसिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो दाउन्नेको एउटा रेन्ज चाहिँ साह्रै दक्षिणसम्म आएको छ नि त होइन?
हजुर हजुर।
दाउन्नेको साह्रै दक्षिणसम्म आएको छ। दाउन्नेबाट अलिक तलसम्म आएपछि चाहिँ हाम्रो यसले चाहिँ पश्चिम नवलपरासी र पूर्वी नवलपरासी भनेर दुईवटा जिल्ला छुट्यायो क्षेत्र चाहिँ भन्नाले यो चुनावी क्षेत्र र ऊ चाहिँ भनेर 75 76 कतिवटा छ अहिले त्यसमा 77 भनेको त्यही चाहिँ बनायो होइन, पश्चिम रुकुमसँग होइन, उता भेरी नदी हो।
77 दुईवटा थपेको छ।
त्यसले गर्दा चाहिँ यो चाहिँ अब नदी यहाँबाट साह्रै ठुलो आयो भने कोशी, गण्डकी र कर्णाली, यो गण्डक हो नि त, नारायणी पनि भन्छ, तर नारायणी हाम्रो देवघाटमा आएर मिसिन्छ। त्यसरी मर्स्याङ्दी कहाँ आउँछ? मुङलिनमा आएर मिसिन्छ। मुङलिन र त्यो बिचको नदीमा हाम्रो सेती चाहिँ कहाँ आएर मिसिन्छ भनेको चाहिँ त्यो चाहिँ अलिकति तलतिर आएर त्यो जङ्गलमा एउटा अग्लो पहाड छ नि, त्यहाँ आएर मिसिने भयो। भनेपछि चाहिँ हामीलाई फाइदा के भयो भन्दाखेरि यो नारायणी अथवा मर्स्याङदी नदी चाहिँ यस्तो किसिमले आएको छ कि तपाईँको एकदमै पानी पनि बगेको थाहा हुँदैन नि त्यो मुङलिमदेखि नारायण यो पुलचोकसम्म आउँदाखेरि भनेपछि एकदम गहिरेर बगेको छ नि त यो नदी त, होइन? त्रिशुली नदी। त्रिशुली नदी भनेको एकदमै हाम्रो डेन्जर जोनमा चाहिँ आएको छ भन्छ। त्यसले गर्दा त्योबाट नारायणी आयो। अब यो इन्डिया पसेपछि उसले गण्डक क्षेत्र भन्यो होइन त। गण्डक क्षेत्र भएपछि चाहिँ यो गण्डक क्षेत्र तल गइसके पछाडि चाहिँ यो एरिया भनेको चाहिँ हाम्रो 1816तिर चाहिँ यो सुगौली सन्धि ट्रिटी त्योभन्दा अगाडिको र पछाडिको चाहिँ यो एरियामा चाहिँ जुन सुस्ता एरियामा विवाद अहिले छ नि, डिस्प्युट एरिया भन्छ, त्यसमा चाहिँ 3-4 ठाउँ चाहिँ पिलरै राखेन दिएन छ क्या। अनि पछाडि कति सालको एउटा फेरि सर्वे हुँदा पनि झन् पिलरै राख्दैन छ। त्यसरी चाहिँ विवादित एरिया भयो। किन कसरी विवादित एरिया भयो भन्दाखेरि चाहिँ यो विवाद एरिया हुनुको कारण चाहिँ सबभन्दा चाहिँ इन्डियामा पहिला यो एरिया हाम्रो नेपालको माटो चाहिँ एकदमै मलिलो माटो थियो। त्यो भन्छ नदीहरू जहिले पनि पागो माटो बगाएर ल्याउँछ। नदीले के काम गर्छ? तिनवटा काम गर्छ। एउटा खियाउने काम गर्यो, माथि पहाडतिर खियाउने काम गर्छ। त्यसमा कसले खियायो? सेती नदीले खायो भन्नाले हाम्रो यो मनाङ मुस्ताङको पाटाबाट चाहिँ सम्पूर्ण नदीबाट चाहिँ पागो माटो लिएर आयो। त्रिशुलीले पनि ल्यायो। बुढी गण्डकी भनेको चाइनादेखि आउँछ, त्यो यो के भ्याली भन्छ, चुम भ्यालीदेखि। भनेपछि त्यहाँबाट आएको माटो कहाँ आउने भयो? यहाँ आउने हो। त्यसलाई भन्छ फोसिल चिजहरू। फोसिल चिज जहिले माटो मलिलो हुन्छ। अनि यहाँ चाहिँ उनीहरू इन्डियाको मान्छेले के थियो, एकदमै अन्न खोजी खानु र माथि नारायणीबाट अन्न चाहिँ यो नदीबाट बगाएर चाहिँ 20-40 कट्टा 40-30 कट्टा जति चाहिँ यहाँबाट सामान ओसार्ने चलन थियो क्या। भनेपछि सबभन्दा विवादित भनेको मलिलो माटोको कारणले गर्दा हो। अनि उनीहरूले खानु नपुगेपछि कहाँ आउँथे? उनीहरूले हाम्रोबाट अन्न ओसारी खान्थे। यहाँको यहाँ भनेको एउटा बिहार पनि छ र युपीको बोर्डर पनि छ क्या। अब के गर्यो पछि हाम्रा ठुल्ठुला नेता भनाउँदा देशभक्ति नेताहरूले के गरे, सिँचाइको लागि चाहिँ दुईटा त्रिवेणी घाटको नजिकै दुईटा नदी, ए यो गण्डक नदीलाई दुईपट्टि, एउटा यतापट्टि बिहारपट्टिको आसपास र युपीपट्टिको आसपास दुईटा ड्याम बनाएर यता पनि सिँचाइ यता पनि सिँचाइ गरिदियो क्या। भनेपछि अब अन्न उता फल्नु थालेपछि के भयो, यहाँबाट अन्न लानुपर्ने उता अन्नै अन्न फल्नु थाल्यो सिँचाइ गरेपछि। अनि अब अन्न फल्दै गर्ने, अनि यसलाई नि के गर्नु पर्यो, त्यो अन्न फल्ने पुरानो नेपालको भागलाई नै ओगट्नु पर्यो। भनेपछि सबभन्दा विवादित एरिया चाहिँ त्यो भइदियो। नेताहरूले पनि यो विवादित भयो। अब रिभरले अघि भन्दै थिएँ खियाउने काम गर्छ, माथि चाहिँ एकदमै पहिरो लड्छ नि डाँडा काँडामा, त्यो भनेको स्कोरिङ बढी गर्छ, हाई करेन्ट हुन्छ त्यहाँनिर। त्यस पछाडि नदीले ओसार्ने काम गर्छ, बिचमा ओसार्छ, अनि यहाँ ल्याएर के गर्छ, भेलोसिटी कम हुन्छ, थुपार्ने काम गर्छ। नदीले जहिले पनि खियाउने, ओसार्ने, थुपार्ने काम गर्यो। थुपारेपछि नदी रिभर मेन्डिङ हुनुको कारण चाहिँ त्यही हो। जस्तो तपाईँहरू ठुल्ठुलो नदीहरू, नाइल नदी हेर्नु भने एकदमै त्यो तल यो मिश्र, इजिप्ट मिश्र आएपछि चाहिँ त्यो नदी बाङ्गिन्छ। कोशी पनि तल गएपछि धार परिवर्तन हुन्छ। भनेपछि चाहिँ यो एकदमै पागो माटो भन्छ, एलुभियल सोइल भन्छ इङ्ग्लिसमा चाहिँ। त्यसले गर्दा चाहिँ यो एरिया चाहिँ एकदमै मलिलो माटो। उहाँहरू भ्याउनुहुन्न भने केरा खेती मात्रै गर्छन्। सबभन्दा विवादित एरिया मलिलो माटोको कारण हो क्या यहाँनिर।
ल जाउँ खोलासम्म जाउँ, ल खोलामा जाउँ।
ल त्यो छ।
हामी यतै छौँ, ले जाउँ जाउँ।
र अनि यो चाहिँ नेपालको टप, अघि पनि भने नेपालको टप इन्जिनियरहरूले मल्टी सस्पेन्सन ब्रिज नेपाल सरकारले बनाइदियो। यही होइन त? हो नि त। हाम्रो कसलाई जोड्नलाई? सुस्तालाई जोड्नलाई होइन त?
ल है, ल लागौँ हजुर, लागौँ निकै।
ल यहाँ जोइन्ट हेर्नु है त, ल गरेको जोइन्ट गाडीको लागि। यो चाहिँ अब उनीहरूले मोटरेबल टाइपको ब्रिज बनाउन खोजेको हो। यहाँ चाहिँ सानो टेम्पू पनि जान्छ, जानु चाहिँ होइन कि जाँदैन? जान्छ, तर हाल्नु भयो नि। तर मान्छे चाहिँ यतापट्टि यता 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 जा जा भन्नु पऱ्यो, बाइक चाहिँ मजाले जान्छ।
ल दर्शकहरू, अहिले इन्जिनियर डम्बर सरले चाहिँ एक्सप्लेन गर्नुभएको छ यहाँको सुस्ताको यो ब्रिजको बारेमा र विवाद इन्डिया र नेपालको विवाद किन भइरहेको छ भन्ने खालको पनि उहाँले इन्फर्मेसन गर्नुभएको छ भने म तपाईँलाई देखाइरहेको छु। प्रसाद सर अगाडि अगाडि जानुभएको छ। निकै नै ल हेर्नुहोस् है, निकै नै लामो पुल रहेछ यो। ओहो ल एकदम गजबको छ यहाँनिर, निकै लामो पुल भएकोले गर्दाखेरि पनि।
अलिकति ठुलो होला है, नत्र भने त म त एउटै जस्तो लागिरहेको थिएँ।
ल यसरी चाहिँ हामी यहाँ जाँदैछौँ।
यो बिचमा त यो पिलर
यो पुल निकै नै लामो रहेछ र मजबुत बनेको रहेछ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, अह गजबले यहाँनिर हाम्रो यो बाटो निकै नै हिँड्दो रहेछ। यो पुलमा चाहिँ निकै लामो पुल भएकोले गर्दाखेरि पनि। ल हेर्नुहोस् है, अह ल म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। ल नारायणी नदी बगिरहेको छ पर। सबबाट दर्शकहरू प्रसाद सर अहिले पारी जाँदै हुनुहुन्छ। ल हो, ल है, ल है, हामी यसरी अहिले यो पुलमा जाँदैछौँ। र ल है, तपाईँले भनिदिनु पर्यो यो अब।
हजुर, यो हाम्रो पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाको सुस्ता गाउँपालिका 5 नम्बर वार्ड हो यो, होइन?
5 नम्बर वार्डमा पर्छ।
यो 5 नम्बर वार्डमा पर्छ। अनि 5 नम्बर वार्डको एउटा गाउँ चाहिँ, एउटा गाउँको भनौँ न, एउटा वार्डको आधा चाहिँ सुस्ता पारी छ, यो नारायणी पारी। यो झोलुङ्गे पुल क्रस गरेपछि त्यहाँ चौकी पनि छ, थानाहरू पनि छ, एउटा चौकी छ त्यहीँ। लमसम त्यहाँ 200-250 घर छ त्यहाँ पारी नेपालकै।
त्यहाँनिर नेपालकै।
1000 बिघा जति त उनीहरूले आबादी गरेर बसिरहेछ अहिले पनि।
यो
अनि धेरै जस्तो चाहिँ विवादित भनेर रोकिरहेको छ इन्डियाले, त्यहाँ गर्नु दिएन, आबादी गर्नु दिएको छैन।
यो पुल कति 400-500 मिटर छ?
यो 1800 मिटर कति छ यो पुल चाहिँ?
1800 मिटर भनेपछि निकै लामो।
1800 होला, 1800 जस्तो लाग्छ मलाई, 1800 भन्थ्यो।
यो चाहिँ नारायणी नदी हो।
यो नारायणी नदी हो, यो हाम्रो नारायण घाटबाट जुन आउँछ नि त्यही नदी हो यो।
ए
ठ्याक्क अब यहाँबाट यो झोलुङ्गे पुल क्रस गरेर गएपछि चाहिँ इन्डिया, तपाईँको इन्डियातिर जान्छ यो।
इन्डिया।
अनि
भनेपछि यो पानी नारायणी नदी बगेर इन्डियातिर जान्छ।
इन्डियातिर गयो, यो लास्ट सिमाना हो यो।
ओहो।
यो कति सय मिटर छ यो पुलको लम्बाइ?
यो 1800 मिटर होला, त्यस्तै सुनेको, 2 किलोमिटरमा केही कम छ भन्दै थियो। 1800 मैले पनि खासै हेरेको त छैन, तर 1800 मिटर भन्नुहुँदै थियो मान्छेहरूले।
ओहो, यो लगभग कति मिनटमा पार गरिँदो रहेछ यो?
खोइ हिँडेर हामी चाहिँ बाइकमा गएको हो, 4-5 चोटि गयो।
आधी घन्टा। आधी घन्टा जति लाग्छ अनुमानित।
अब हाम्रै हिँडाइमा भर पर्ने होला, लाग्छ होला आधा घन्टा। यो नारायणी क्रस गर्नु छ अब।
हस् त ल।
ल
ल यस्तो छ। यो नारायणी निकै ठुलो रहेछ यहाँनिर।
हजुर,
ओहो ल हेर्नुहोस् है यहाँ।
ल हेर्नु, अब जिन्दगी यो नम्बरहरू बाँचे कार्यालय साध्यो भने कहाँ पुगिन्छ भन्ने ठेगाना नहुँदो रहेछ, होइन?
नहुँदो रहेछ होइन? हो।
दार्चुला पनि पुगेर आइयो।
दार्चुला तपाईँ कति 2 हप्ता बस्नुभयो?
म त होइन 10 दिनमा पऱ्यो, जानु 4 दिन लाग्यो, आउनुलाई 2 दिन 6 दिन भइहाल्यो। अनि 4 दिन त्यहाँ बस्यो, 10 दिन,
ओहो ओहो।
10 दिनमा घर आइपुग्यो। त्यस्तै हो,
अहिले चाहिँ तपाईँ
सपना थियो दार्चुला पुग्नुलाई, पुगेर आइयो। अब तपाईँहरूलाई पनि ल हाम्रो यो सुस्ता गाउँपालिकाको होइन विवादित जग्गा भन्छ दुनियाँ होइन, यो त अब नेपाललाई मात्रै नभएर विश्वलाई थाहा भइसकेको छ। त्यही भएर हेरेर जानु नि त तपाईँहरू पनि। यो बोर्डरमा हामी कस्तो ठाउँमा बसिरहेछौँ, कस्तो ठाउँमा छ यो सुस्ता गाउँपालिका भन्ने मिडियाबाट, तपाईँहरूको मिडियाबाट, फेसबुकबाट त दुनियाँ सबले देखेको छ होइन, देश विदेश सबैले देखिरहेको छ, थाहा भइरहेको कुरा हो। तैपनि प्रत्यक्ष घुमेर देखेर जानु हो र होइन, म त हेर्नु त अलिकति फरकै हुन्छ भयो,
हामी यो हेर्ने पनि भयौँ र 3 करोड नेपालीलाई पनि हामी देखाउँछौँ होइन।
देखाउनुहुन्छ तपाईँहरूले।
यो सुस्ताको नारायणी नदी कत्रो रहेछ, के कस्तो रहेछ यहाँको यो झोलुङ्गे होइन रहेछ, यो त मल्टी कम्प्लेक्सन कि के भन्दो रहेछ यसलाई त, अर्कै भन्दो रहेछ यो पुललाई पनि।
खै अब हामी प्राविधिक भन्दैन है, अब
पुलको नाम पनि अर्कै हुँदो रहेछ यसको।
हामी चाहिँ
निकै गजबले बनेको छ। ल हेर्नुहोस् है, ल दुश्मनहरू, अहिले चाहिँ हामी ठ्याक्कै नारायणी नदीको माथि यो पुलमा हिँडिरहेको छौँ। निकै नै लामो रहेछ, लगभग अनुमानित 1800 मिटर लामो पुल रहेछ। म तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ सुस्ता
पश्चिम
गाउँपालिका होइन, पश्चिम नवलपरासीको गाउँपालिका वार्ड नम्बर कतिमा पर्छ यो?
नवलपरासी यो 5मा पर्छ।
5मा पर्दो रहेछ। र यो नारायणी नदीदेखि पनि पारिपट्टि चाहिँ बस्ती रहेछ, नेपालीको बस्ती रहेछ, जुन विवादित पनि छ होइन।
200-250 घर।
इन्डियाले पटक पटक त्यो ठाउँमा चाहिँ दुःख पनि दिइरहेको अवस्था पनि होला सायद होइन।
यही
यस्तो छ, म तपाईँहरूलाई जानकारी गराउँ। र म अहिले स्वयं आएको छु यहाँनिर र म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, ओहो ल यो नारायणी नदी निकै नै ठुलो रहेछ। ल हेर्नुहोस् है, ओहो ल गजबले छ भने यहाँको स्थानीय हुनुहुन्छ हाम्रो सर चाहिँ, र उहाँले हामीलाई गाइड गर्दै हुनुहुन्छ के कस्तो छ भन्ने कुरो उहाँले हामीलाई देखाइरहनु भएको छ भने हामी यो पुलबाट चाहिँ पारी जाँदैछौँ। त्यहाँको अवस्था के छ, त्यहाँनिर नेपालीहरू के गरिरहनु भएको छ, कस्तो बस्ती छ, त्यो पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। र हामी निरन्तर निरन्तरले पुलमाथि हिँडिरहेको अवस्था छ। ल यसरी बाइकबाट पनि आवत जावत गर्दो रहेछ, किनभने यो निकै नै लामो भएकोले गर्दा यसरी चाहिँ आवत जावत गरिरहेको छन्। ल हेर्नुहोस् है, ओ चाहिँ अरे
उतैको पारी यो जुन यो भूभाग छ जुन छ, यो अहिले नदीले कटान गर्यो है।
भूपू आर्मीलाई दिएको थियो, त्यहाँनिर राखेको थियो
अब भूभागलाई एउटा बोर्डरमा एउटा भनेर
महेन्द्र राजाको पालामा।
महेन्द्रकै पालामा दिएको राखेको, तर नदीले कटान गरे गरे यो सकाएर यिनीहरूलाई उठाएर उता यो हाम्रो त्रिवेणीतिर भनौँ न, यो पर्सैया साउमारा यतातिर लगेर राखेको छ।
ए
उता जग्गा दिएर यसको बदलामा उता लगेर राख्यो। यो चाहिँ नदीले अझै पनि यहाँ कमाउने ठाउँ त छ, अलिअलि छ बचेको, तैपनि त्यो पनि विवादित भने उनीहरूले गर्नै दिएको छैन।
हजुर,
त्यस्तो छ हाम्रो यो सुस्ता गाउँपालिकाको पारीको जग्गा यो।
सुस्ता गाउँपालिका। अब करिब करिब हामी पारी निस्किन आँटेको हो,
अब निक्लिन आइसक्यो
5-10 मिनट मात्रै लाग्छ अब होला होइन?
लाग्छ, अब 5 मिनट लाग्छ, 5-10 मिनट जति लाग्छ होला पारी तर्नलाई।
हजुर, ल अगाडि बढौँ। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ यहाँ फोटो सेसन पनि हुँदैछ, फोटो सेसन हुँदैछ।
यो सबै हेर्नु आउनेहरू
ल अब हामी पनि अगाडि बढ्छौँ। यहाँ हामी देख्न सक्छौँ निकै नै यो पुलमा आवात जावत गर्दो रहेछ।
होइन, उतै अब यता विनय भाइ त।
ल ठ्याक्कै यो कस्तो लाग्यो यो पुलमा हिँड्दाखेरि?
हजुर। मलाई चाहिँ यो पुलमा हिँड्दाखेरि चाहिँ कस्तो प्राउड फिल लाग्यो। जे होस् खुसी लागेको छ। हामीलाई यति चाहिँ नेपाल सरकारले हेरिदिएको रहेछ भनौँ न।
सुस्ता भनेको पहिला अलिअलि सुनेको होइन, तर आज स्वयं आएर यो अवलोकन गरिरहेको अवस्था छ होइन, फोटो पनि खिचिरहेको हामी देख्छौँ।
हो, सुनेको मात्रै हो नामले। हो, एकदम एकदम
कस्तो महसुस, एकदम गर्व लागिरहेको छ।
एकदम गर्व लागिरहेको छ यहाँनिर आउँदै गर्दाखेरि। साँच्ची नै यो ठाउँमा चाहिँ अब सोचेको पनि थिएन कि अब यो ठाउँमा चाहिँ हामी आउँछौँ भनेर, तर यो ठाउँमा आउँदै गर्दाखेरि साँच्ची नै एकदम गर्व लागिरहेको छ। अनि विशेष गरी साँच्चै नै हर्काबादले चाहिँ साँच्चै नै हामीलाई मान्छे पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको मान्छेहरूलाई चाहिँ साँच्चै नै हामीलाई यसरी जोड्दो रहेछ कि हर्काबादले चाहिँ। मलाई अनि यो पनि महसुस भइरहेको छ कि अहिले चाहिँ साँच्ची नै।
आज माननीयज्यूले गर्दाखेरि नेपालको विभिन्न जिल्ला विभिन्न ठाउँमा गएर होइन श्रमदान अभियानलाई मेन एजेन्डा लिएर चाहिँ नि हिँडिरहेको अवस्था छ। त्यसमा अवसर मिल्यो होइन त।
हो, एकदम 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 एकदम
दार्चुलाले गर्दा आज हामी फर्किने क्रममा यो सुस्ताको अत्यन्तै ऐतिहासिक ठाउँमा आएर अवलोकन गर्न पाएको छौँ होइन, निकै गर्व लाग्छ नि होइन।
ठाउँमा आएर हो, एकदम एकदम छाती चाहिँ चौडा भइरहेछ गर्वले। साँच्ची रियल हो कि यो ठाउँमा चाहिँ हामी नेपालीहरू चाहिँ अलिकति होइन सुस्ताको हो कि जस्तो होइन। यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ प्राय इन्डियनहरू पर्यटक भएर आइरहेको छ, तर हामी नेपाली चाहिँ किन आफ्नो ठाउँमा यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ नघुम्ने होइन, हाम्रो ठाउँ कहाँ कहाँ छ के के छ भनेर किन हामीले चाहिँ चासो नलिने।
चासो नलिएको होइन।
अब हामी सबैजना नेपाली चाहिँ सुतिरहेको छौँ भने म चाहिँ हम्बल मेरो रिक्वेस्ट चाहिँ के छ भने सबैजना अब हामी जाग्नुपर्छ, उठ्नुपर्छ। भन्नुको मतलब चाहिँ हामी चाहिँ देखेर पनि नदेखेको जस्तो गरेर बस्नु हुँदैन। अब चाहिँ हामी सबैजना नेपाली एक भएर मेरो प्रपर्टीलाई मैले बचाउनु आवश्यकता छ भन्ने म चाहिँ सबैलाई रिक्वेस्ट गर्छु है।
ल, thank you so much. अहिले अत्यन्तै राम्रो ठाउँमा राम्री मान्छेसँग देश बनाउनुपर्छ भनेर हिँडिरहेको एउटा अगुवा श्रमदाता रमितासँग पनि कुराकानी भएको छ भने अहिले हाम्रो इन्जिनियर साहबहरू पनि आइसक्नु भएको छ। अहिले साँच्चीकै भन्नुपर्दा यो सुस्ता भनेको हामीले सुनेको मात्रै हो, विवादित क्षेत्र चाहिँ पारिपट्टि छ भन्ने खालको जानकारी आएको छ भने हाम्रो स्थानीयहरूसँग हामी निरन्तर निरन्तर हामी गइरहेको छौँ र नारायणी नदीमा हामी अहिले अगाडि अगाडि गइरहेको छौँ र इन्डियाले गण्डक नदी भनेर भन्छ भने नेपालीले
नारायणी नदी हो। नेपालीले नारायणी भन्छ नि, इन्डियाले गण्डक नदी भन्छ।
नेपालले गण्डक भन्छ, इन्डियाले नारायणी।
नारायणी नदी भनेर भन्छ। र यहाँ इन्जिनियर साहबले जानकारी गराए अनुसार चाहिँ निकै नै यो राम्रो रहेछ। अब हामी पारी जाँदैछौँ भने ल यो नारायणी नदीमा छौँ, लगभग 1800 मिटर छ भन्ने कुरा छ। सर नमस्कार, तपाईँ यहाँ स्थानीय हुनुहुन्छ?
म स्थानीय भन्दा पनि मेरो घर चाहिँ यो जिल्लाको सदरमुकाम परासी हो।
ए हजुर
र म चाहिँ श्रम सांस्कृतिक पार्टीको फिलहाल चाहिँ लुम्बिनी प्रदेश सदस्य हो।
हजुर, ए सदस्य हुनुहुन्छ।
हजुर।
यो जुन सुस्ताको विवाद बारेमा थुप्रो सामाजिक सञ्जालमा देखिन्छ त्यो चाहिँ पारिपट्टि हो?
सुस्ता पारिपट्टि सुस्ता छ, जुन हाम्रो नेपाली दाजुभाइहरू बस्नुहुन्छ नि।
हो, त्यहाँ कति घर जति बस्दो रहेछ के जानकार छ?
अब सुस्ता पारिपट्टि त कमसेकम केही नभए पनि तपाईँको लगभग 100-200 जति घरधुरीहरू छ।
ए 100-200 जति छ। त्यो चाहिँ नेपालकै अधीनमा चाहिँ भूभाग हो है?
नेपालकै अधीन र नेपालकै भूभाग हो। नेपालकै भूभाग हो र त्यहाँ बसोबास गर्ने हाम्रै नेपाली दाजुभाइहरू नै हुनुहुन्छ।
ए भनेपछि यो हो हुनुहुन्छ। भनेपछि यो पुल लगभग कति 1800 मिटरभन्दा बढी छ होला होइन?
समथिङ तपाईँको 2 किलोमिटरकै हाराहारीमा 2 किलोमिटरकै।
ए 2 किलोमिटरकै हाराहारीमा छ। अनि यो चाहिँ राजा महेन्द्रको पालामा बनेको या के,
होइन, यो त पुल फिलहाल अहिले तपाईँको समथिङ धेरै भएन, धेरै भयो भने 8-10 वर्ष
कति वर्ष जति भयो यो बनेको? 8-10 वर्ष मात्रै भएको छ। यो नेपाल सरकारले बनाइदिएको है।
नेपाल सरकारकै उसमा। हजुर।
निकै गजबको बनाएको रहेछ यो ठाउँमा।
बरु यो पुल नबनुन्जेलसम्म पारी हाम्रो नेपाली दाजुभाइ जुन सुस्तामा बस्नुहुन्छ नि, उहाँहरूलाई धेरै गाह्रो थियो।
हजुर, धेरै गाह्रो थियो पहिला।
किनभने उता माथिबाट या त पुल भएर जान पर्थ्यो सुस्ता, या यताबाट खोलामा डुङ्गामा बसेर अब आफ्नो गाउँ चाहिँ आफ्नो घरमा चाहिँ सुस्ता डुङ्गामा चढेर जान पर्थ्यो।
हजुर। हो, भनेपछि नेपाली भनेर भन्ने अवस्था रहेनछ, किनभने बाटो थिएन होइन।
बाटो थिएन,
यहाँ नेपालको जुन ठुलो भूभागतिर आउनको लागि पनि निकै नै कठिन यात्रा थिएछ होइन?
एकदम बहुत कठिन यात्रा थियो र धेरै कष्टकर जीवन थियो सुस्तावासी।
हो,
यो झुलङ्गे पुल बनेदेखि हाम्रो नेपाली दाजुभाइ जो सुस्तामा बस्नु भएको छ नि, उहाँहरूले चाहिँ अहिले धेरै राम्रो र यो झुलङ्गे पुलले चाहिँ एउटा ठुलो एउटा चाहिँ हातेमालो गरेको छ।
अहिले सहज छ। हजुर, हातेमालो गरेको छ भनेपछि उहाँहरूको जीवनस्तर सहज छ।
अहिले उहाँहरू चाहिँ आफ्नो गाउँ आफ्नो घर सुस्तामा बसोबास गरेर अहिले चाहिँ इन्डियाको कुनै पनि बाटो चाहिँ घुमेर फेरि नेपाल आउनु पर्दैन।
आउनु पर्दैन, गर्वका साथ यो पुलबाट आवत जावत गर्नु परेको छ होइन?
गर्वको साथ यही झुलङ्गे पुलबाट चाहिँ आफ्नो घर सुस्ता जानुहुन्छ, फेरि सुस्ताबाट चाहिँ वारी चाहिँ अब जिल्लातिर केही काम पऱ्यो भने उहाँहरू आउनुहुन्छ।
बेला बेलामा इन्डियाले पनि दुःख दिइरहेको अवस्था रहेछ यो ठाउँमा चाहिँ। खास के भूभागको लागि नै सिमानाको नजिक भएकोले गर्दा त्यसरी दुःख भोग्नु परेको हो।